हेलो एभ्रिवान, क्लास 12 को कम्प्युटर साइन्सको इक्जाम दिने भाइ बहिनीहरूको लागि भनेर हामीले प्रत्येक च्याप्टर वाइज एमसिक्यू सेट लिएर आइसकेका छौँ, जसमा हामीले सातवटै च्याप्टरबाट इम्पोर्टेन्ट एमसिक्यूहरू कलेक्ट गरेर त्यसलाई हामी यहाँ च्याप्टर वाइज छुट्याएर राखिदिएका छौँ। यो चाहिँ तपाईँहरूको लागि एकदमै इम्पोर्टेन्ट हुनसक्छ। So let's start the video. जसमा चाहिँ तपाईँको कम्प्युटर साइन्समा मल्टिपल चोइस क्वेसनबाट 9वटा क्वेसनहरू आउँछन् फाइनल इक्जाममा है, 9वटा क्वेसनहरू आउँछन्। जसमध्ये हामीले यो भिडियोमा चाहिँ करिब करिब 100 भन्दा बढी 105 106 जति एमसिक्यूहरू हेर्न गइरहेका छौँ सबै च्याप्टरको लगाएर। सो यो चाहिँ तपाईँको लागि एकदमै इम्पोर्टेन्ट हुनसक्छ। यो भिडियो यदि तपाईँ हेर्नुहुन्छ भने त्यसपछि तपाईँले एमसिक्यूको लागि अरू केही सोच्नै पर्दैन, अरू कतै जानै पर्दैन है। सो च्याप्टर 1बाट जाउँ। च्याप्टर 1मा डेटाबेस म्यानेजमेन्ट सिस्टमबाट जाउँ है, जसमा फर्स्टमा भनेको छ which of the following defines a collection of related data भन्छ। रिलेटेड डेटाहरूको कलेक्सनलाई के भन्छौँ भन्छ हामी, त्यसलाई हामी के भन्छौँ, डेटाबेस भन्छौँ है। सेकेन्डमा रहेको छ what does DBMS stand for. DBMS भनेको के हो, जसमा अप्सन्सहरू छन् digital base management system, database management system, data backup management system या डाइनामिक बेस म्यापिङ सफ्टवेयर भन्छ। र जसमा DBMS भनेको डेटाबेस म्यानेजमेन्ट सिस्टम रहेको छ है। त्यसै गरी नम्बर 3मा छ which key is used to uniquely identify a record in database. डेटाबेसमा रेकर्डलाई uniquely identify गर्ने काम कसले गर्छ? Primary key, foreign key, alternate key या सुपर की। र कहिले पनि युनिकली आइडेन्टिफाई गर्ने है, कुनै पनि रेकर्डलाई डेटाबेसमा युनिकली आइडेन्टिफाई गर्ने काम कसले गर्छ? प्राइमरी कीले गर्छ है। नम्बर 4मा रहेको छ which of the following is not an advantage of DBMS भन्छ। कुन चाहिँ DBMS को एडभान्टेज छैन भन्छ। डेटा रिडन्डेन्सी भनेको डुप्लिकेट हुने, data security, data integrity, data sharing भनेको छ। र जसमा करेक्ट अप्सन भनेको डेटा रिडन्डेन्सी। डेटा रिडन्डेन्सी गराउने होइन नि, डेटा रिडन्डेन्सी हटाउने भनेको डुप्लिकेट हुन नदिने हो खासमा। यहाँ त के भनेको छ, डेटा रिडन्डेन्सी, त्यो भनेको डुप्लिकेट हुन दिने भनेको हो, त्यो चाहिँ होइन। What type of language is DDL भन्छ। DDL भनेको कस्तो ल्याङ्ग्वेज हो? Data distribution language, data definition language, data derivation language, data design language भन्छ। र DDL भनेको डेटा डेफिनेसन ल्याङ्ग्वेज हो है। DDL stand for data definition language. Question number 6मा रहेको छ which model organize data in tree like structure है। डेटालाई ट्री जस्तो स्ट्रक्चरमा कुन मोडलले अर्गनाइज गर्छ, कुन मोडलले राख्छ? Relational model, network model, hierarchical model या अब्जेक्ट मोडल। र डेटालाई ट्री मोडलमा राख्नु कसले राख्छ? हायरार्किकल मोडलले राख्छ है। डाटाबेसको डिफ्रेन्ट मोडलहरू हुन्छन् जसबाट हायरार्किकल मोडलले चाहिँ डेटाबेसलाई ट्री लाइक स्ट्रक्चरमा राख्छ। त्यसै गरी नम्बर 7मा छ which of the following is a type of database key that could be used to primary key but is not भन्छ है। तलको मध्ये कुन चाहिँ डेटा टाइपको की हो भन्छ जो चाहिँ प्राइमरी की रूपको रूपमा पनि युज हुन्छ, युज हुन सक्छ, could be use भनेको छ तर हुँदैन भन्छ। Candidate key, super key, foreign key या अल्टरनेट की। र त्यसलाई हामी के भन्छौँ, अल्टरनेट की भन्छौँ है। प्राइमरी की जस्तै तर प्राइमरीको रूपमा युज हुँदैन भने अल्टरनेट की भन्छौँ हामी है। त्यसै गरी छ which database model is most widely used today भन्छ। अहिलेको टाइममा म्याक्सिमम युज हुने डेटाबेस मोडल कुन हो भन्छ। हायरार्किकल, नेटवर्क, रिलेसनल र अब्जेक्ट ओरिएन्टेड भनेको छ। र जसमा अहिलेको टाइममा म्याक्सिमम युज हुने डेटाबेस मोडल भनेको रिलेसनल डेटाबेस मोडल हो है। किनकि जसमा एउटा टेबलबाट अर्को टेबलहरू प्राइमरी की र फरेन की थ्रु रिलेटेड भएको, लिङ्क भएको हुन्छन् है। र हामीलाई डाटा एक्सेस गर्न, डाटा अर्गनाइज गर्न फास्ट हुन्छ। अनि त्यसै गरी अब एनएफको कुरा आयो। What does 1NF eliminate भन्छ। 1NF ले केलाई हटाउँछ? रिडन्डेन्ट डाटा भनेको डुप्लिकेट डाटालाई हटाउँछ, रिपिटिङ ग्रुप, रिपिट भएको ग्रुप्सहरूलाई, पार्टिसियली डिपेन्डेन्सी, डिपेन्डेन्सी त्यति हुन दिँदैन भन्छ, ट्रान्जिटिभ डिपेन्डेन्सी गराउँछ भन्छ। र 1NF ले के गर्छ? रिपिटिङ ग्रुप्स है, रिपिटिङ ग्रुप्सहरूलाई एलिमिनेट गर्छ, हटाउने काम गर्छ। Which of the following refers to the centralized control of data भन्छ। सेन्ट्रलाइज्ड कन्ट्रोल अफ डाटा भनेर कसलाई बुझिन्छ? File system, distributed database, centralized database या लोजिकल डेटाबेस भनेको छ। र जसमा क्वेसन नम्बर 10मा सेन्ट्रलाइज्ड कन्ट्रोल भनेको सेन्ट्रलाइज्ड डाटाबेसमा हुन्छ है। सेन्ट्रलाइज्ड डाटाबेसमा के हुन्छ भने एउटा मेन डाटाबेस हुन्छ, त्यो डाटाबेसले नै त्योसँग कनेक्ट भएका सबै डिभाइसहरूलाई कन्ट्रोल गर्ने काम गर्छ है।
Which normalization form removes partial dependencies भन्छ। कुन नर्मलाइजेसनले पार्सियल डिपेन्डेन्सीहरूलाई रिमुभ गर्छ भन्छ। 1NF, 2NF, 3NF या 4NF। र जसमा पार्सियल डिपेन्डेन्सलाई रिमुभ गर्ने भनेको 2NF ले गर्छ। 2NF ले पार्सियल डिपेन्डेन्सीहरूलाई रिमुभ गर्छ। 1ले चाहिँ के गर्छ? ग्रुप्सहरूलाई रिमुभ गर्छ, रिपिटेडली ग्रुप्सहरूलाई है, रिपिटेड ग्रुप्सहरूलाई। 2ले चाहिँ के गर्छ? पार्सियल डिपेन्डेन्सिजलाई रिमुभ गर्छ। In database DML stands for भनेको छ। डेटाबेसमा DML भनेको के हो? Data modelling language, database management language, data manipulation language या डाइरेक्ट म्यानेजमेन्ट ल्याङ्ग्वेज भनेको छ। र जसमा DML भनेको डेटा म्यानिपुलेसन ल्याङ्ग्वेज हो है। DML stand for data manipulation language. त्यसै गरी छ नम्बर 13 मा which of the following is the database security concern भन्छ। कुन चाहिँ डेटाबेस सेक्युरिटी कन्सर्न हो? Normalization, redundancy, unauthorized access, relationships भनेको छ। र जसमा करेक्ट अप्सन भनेको सेक्युरिटीको लागि सोच्नुपर्ने कुरा भनेको अनअथोराइज्ड एक्सेस हो कि जो पायो त्यही मान्छेले एक्सेस गर्न नसक्ने, त्यसलाई हामी अनअथोराइज्ड एक्सेस भन्छौँ। त्यो एउटा सेक्युरिटी कन्सर्न हो। क्वेसन नम्बर 14 मा छ which key is used to refer the primary key of another table. अर्को टेबलको प्राइमरी कीलाई रिफर कसले गर्छ, कसले जनाउँछ? अर्को टेबलको प्राइमरी कीलाई कसले जनाउँछ? Alternate key, foreign key, composite key या क्यान्डिडेट की। र अर्को टेबलमा गएर प्राइमरी कीलाई जनाउने भनेको त्यसलाई हामी के भन्छौँ? फरेन की भन्छौँ है, त्यसलाई हामी फरेन की भन्छौँ। त्यसै गरी अब यो डेटाबेसबाट लास्ट क्वेसन है, डेटाबेसबाट हामीले 15वटा क्वेसन हेर्दैछौँ, जसमा लास्ट क्वेसन छ which of the following separates the data structure from application logic भन्छ। एप्लिकेसन लजिकबाट डेटा स्ट्रक्चरलाई सेपरेट कसले गर्छ? DDL, DDL भनेको data definition language, DML, DML भनेको डेटा मेनिपुलेसन ल्याङ्ग्वेज, DBMS अनि एप्लिकेसन लेयर। जसमा एप्लिकेसन लजिकबाट डेटा स्ट्रक्चरलाई सेपरेट गर्ने काम DBMS ले गर्छ है, यो चाहिँ DBMS ले गर्छ। र यो भयो हाम्रो डेटाबेस म्यानेजमेन्ट सिस्टम रिलेटेड 15वटा इम्पोर्टेन्ट क्वेसनहरू। अब च्याप्टर 2 मा जाउँ। च्याप्टर 2 डेटा कम्युनिकेसन एन्ड नेटवर्किङमा रहेको छ, जसमध्ये which of the following is a basic elements of communication system भनेको छ। कम्युनिकेसन सिस्टमको बेसिक एलिमेन्ट कुन हो भनेको छ, जसमा ब्राउजर, ट्रान्समिटर र कम्पाइलर, क्यालकुलेटर भन्ने अप्सन रहेको छ। जसमध्ये करेक्ट अप्सन भनेको ट्रान्समिटर रहेको छ है। ट्रान्समिटर चाहिँ कम्युनिकेसनको एलिमेन्ट हो है। त्यसै गरी what is the main purpose of communication system भनेको छ। कम्युनिकेसन सिस्टमको मेन पर्पस के हो भनेको छ। To process data, to store data, to exchange information, to delete files. र कम्युनिकेसन सिस्टमको मेन पर्पस भनेको डेटाहरूलाई एक्सचेन्ज, इन्फर्मेसनहरू एक्सचेन्ज गर्ने होइन, जसलाई हामी एक्सचेन्ज इन्फर्मेसन भन्छौँ। त्यसै गरी अर्कोमा छ which of the following is not part of communication system model भन्छ। कम्युनिकेसन सिस्टम मोडेलको कुन चाहिँ पार्ट होइन भनेको छ। Transmitter, channel, receiver, file system भनेको छ। र जसमा करेक्ट अप्सन भनेको फाइल सिस्टम, त्यो चाहिँ कम्युनिकेसन सिस्टमभित्र पर्दैन। Which term refers to the method of the sending data in one direction only. एउटा डाइरेक्सनमा मात्रै डेटा सेन्ड हुन्छ भने त्यस्तो मेथडलाई के भन्छौँ? Duplex, simplex, full duplex, multiplex. र त्यस्तो मेथडलाई हामी के भन्छौँ? सिम्प्लेक्स भन्छौँ। वान डाइरेक्सनमा हुन्छ भने सिम्प्लेक्स भन्छौँ। यसको इक्जाम्पल भनेको रेडियो, टेलिभिजन, न्युज पेपरहरू त्यस्तो है, एउटा डाइरेक्सनमा मात्रै सेन्ड हुने। Which of these provides two way communication but one direction at a time भन्छ। तलको मध्ये कसले चाहिँ टु वे कम्युनिकेसन प्रोभाइड गर्छ तर एकचोटिमा एउटा डाइरेक्सनबाट मात्रै सेन्ड हुन्छ भनेको छ, जसमा simplex, half duplex, full duplex या एसिङ्क्रोनस भनेको छ। र जसमा करेक्ट अप्सन भनेको हाफ डुप्लेक्स भनेको एकचोटिमा एकतर्फी मात्रै सेन्ड हुन्छ, त्यो सेन्ड गर्ने मान्छेले सेन्ड गरिसकेपछि मात्रै अर्कोले सेन्ड गर्न मिल्छ। क्वेसन नम्बर 6 मा भनेको छ which type of communication mode allows simultaneous two way communication है। कस्तो टाइपको कम्युनिकेसनले साइमल्टेनियसली भनेको लगातार दुईटै तर्फबाट कम्युनिकेसन सपोर्ट गर्छ भनेको छ। Simplex, half duplex, full duplex या मल्टिप्लेक्स। र त्यस्तोलाई हामी के भन्छौँ? फुल डुप्लेक्स भन्छौँ है। ल्यान स्ट्यान्ड फर भनेको छ ल्यान, LAN, ल्यान भनेको local area network, long access network, large area network, line area network. र ल्यान भनेको लोकल एरिया नेटवर्क है। Which of the following is an unguided transmission media भन्छ। कुन चाहिँ अनगाइडेड ट्रान्समिसन मिडिया हो भन्छ। अनगाइडेड भनेको केबल युज नगरेर, जसलाई हामी वायरलेस भन्छौँ है, त्यस्तो हो। जसमा twisted pair cable, fiber optic cable, radio waves या कोएक्सियल केबल भनेको छ। र अनगाइडेड ट्रान्समिसन मिडिया भनेको रेडियो वेभ्सहरू हो है।
Which of the following is transmission impedance भनेको छ। कुन चाहिँ ट्रान्समिसन इम्पिडेन्स हो भनेको छ? नोइज, बाइट, बिट या पोर्ट भनेको छ। र जसमा ट्रान्समिसन इम्पिडेन्स भनेको नोइज, त्यो भनेको ट्रान्समिसनमा इफेक्ट पार्ने त्यस्तो कुरा है, जसलाई नोइजले इफेक्ट पार्छ। नोइज भनेको इन्भाइरोमेन्टल नोइजहरू कहिलेकाहीँ चट्याङ चट्याङ पर्छ, त्यो कुराहरू हो है। Which of the following is not a network connecting device भन्छ। कुन चाहिँ नेटवर्क कनेक्टिङ डिभाइस होइन, जसमा एनआइसी, राउटर, प्रिन्टर या स्विच भनेको छ। र जसमा प्रिन्टर भनेको नेटवर्क कनेक्टिङ डिभाइसभित्र पर्दैन है, नेटवर्क कनेक्टिङ डिभाइस होइन printer. Which address method is used to identify a physical device on network? नेटवर्कमा फिजिकल डिभाइसलाई आइडेन्टिफाई गर्न युज हुने एड्रेस चाहिँ कुन हो भनेको छ? IP address, gateway, MAC address या सबनेट मास्क। र जसमा फिजिकल डिभाइसलाई आइडेन्टिफाई गर्ने भनेको म्याक एड्रेसले गर्छ है। त्यसलाई हामी मिडिया एक्सेस कन्ट्रोल भन्छौँ, मिडिया एक्सेस कन्ट्रोल त्यसले गर्छ। Which network topology has a single backbone cable भन्छ। कस्तो टाइपको नेटवर्क टोपोलोजीमा सिङ्गल ब्याकबोन केबल हुन्छ, एउटै ब्याकबोन केबल हुन्छ? स्टार, रिङ, मेस या बस। र जसमा star topology, bus, ring topology, mesh, बसबाट बस टोपोलोजीमा सिङ्गल ब्याकबोन केबल हुन्छ है। Which protocol model has 7 layers? कुन प्रोटोकलमा 7वटा लेयर हुन्छन् भनेको छ? टिसिपीआइपी प्रोटोकल है, टिसिपीआइपी प्रोटोकल भइहाल्यो। अनि एचटिटिपी, एफटिपी या ओएसआई। ओएसआईलाई हामी ओएसआई रिफरेन्स मोडेल भन्छौँ है। कुन प्रोटोकल मोडेलमा 7वटा लेयर हुन्छन् भनेको छ र जसमा ओएसआईमा 7वटा लेयर हुन्छन्। क्वेसन नम्बर 14 मा रहेको छ which tool is used to simulate network scenario भन्छ। नेटवर्क सिनारियोहरूलाई सिमुलेट गर्ने टुल कुन हो भनेको छ? नोटप्याड, प्याकेट ट्रेसर, पेन्ट या एक्सेल। र जसमा यो नेटवर्क सिनारियोहरूलाई सिमुलेट गर्ने टुललाई हामी भन्छौँ प्याकेट ट्रेसर भन्छौँ है। त्यसै गरी लास्ट क्वेसनमा छ यो च्याप्टरको, which of the following is not part of internet protocol addressing भन्छ। इन्टरनेट प्रोटोकल एड्रेसिङको कुन चाहिँ पार्ट होइन भनेको छ? Subnet mask, MAC address, gateway या आइपी एड्रेस। र जसमा म्याक एड्रेस चाहिँ यो इन्टरनेट प्रोटोकल एड्रेसिङभित्र पर्दैन है। यो भयो हाम्रो च्याप्टर 2। अब हामी जाउँ च्याप्टर 3, जसमा वेब टेक्नोलोजी रिलेटेड क्वेसनहरू रहेको छ। च्याप्टर 3 मा फर्स्ट क्वेसन रहेको छ which of the following is a client side scripting language भन्छ। Client side scripting PHP, JavaScript, Python या एसक्यूएल। र जसमा क्लाइन्ट साइड स्क्रिप्टिङ भनेको जाभास्क्रिप्ट हो है। Which of these server side scripting language भन्छ। कुन चाहिँ सर्भर साइड स्क्रिप्टिङ ल्याङ्ग्वेज हो भनेको छ? जाभा स्क्रिप्ट, HTML, PHP या CSS। र जसमा PHP भनेको सर्भर साइड ल्याङ्ग्वेज हो या सर्भर स्क्रिप्टिङ ल्याङ्ग्वेज भन्छौँ हामी। Which tag is used to embed JavaScript in an HTML page भन्छ। जाभास्क्रिप्टलाई HTML पेजमा इम्बेड कुन ट्यागले गर्छ भनेको छ? JS, scripting, script या जाभा। र जाभास्क्रिप्टलाई HTML मा इम्बेड गर्ने भनेको कसले गर्छ? स्क्रिप्ट भन्ने ट्यागले गर्छ है। त्यसै गरी क्वेसन नम्बर 4 मा छ what does OOP in JavaScript refers to भन्छ। जाभास्क्रिप्टमा OOP उप भनेको के हो भन्छ? Object overriding programming, object oriented programming, online oriented programming या अर्गनाइज्ड आउटपुट प्रोग्रामिङ भनेको छ। र जसमा जाभास्क्रिप्टमा OOP भनेको अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ भन्छौँ हामी है। OOP लाई अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ भन्छौँ। क्वेसन नम्बर 5 मा छ which of the following is a valid JavaScript data type भन्छ। कुन चाहिँ जाभास्क्रिप्टमा भ्यालिड डेटा टाइप हो भनेको छ? नम्बर, डेसिमल, इन्ट या टेक्स्ट। र जसमा जाभास्क्रिप्टमा भ्यालिड हुने भनेको नम्बर हो है, नम्बर चाहिँ भ्यालिड डेटा टाइप हो। क्वेसन नम्बर 6 मा रहेको छ which symbol is used to comment in JavaScript. जाभास्क्रिप्टमा comment गर्नु पर्यो भने कुन सिम्बोल युज हुन्छ? जसमा यहाँ देख्न सक्नुहुन्छ लेस देन ग्रेटर देन दिएर बिचमा exclamation mark, double hash, slash या पर्सेन्ट पर्सेन्ट। र जसमा जाभास्क्रिप्टमा कमेन्ट गर्नु पर्यो भने हामी यो स्ल्यास युज गर्छौँ है। Which keyword is used to declare a variable in JavaScript? जाभास्क्रिप्टमा भेरिएबललाई declare गर्नु पर्यो भने कुन किवर्ड युज हुन्छ? भार है, भेर, डिफाइन, न्यू या सेट। र जसमा जाभास्क्रिप्टमा हामी VAR जो भनेको भेरिएबल हो, जुन चाहिँ भेर भन्छौँ, जसले के गर्छ भेरिएबललाई डिक्लेयर गर्छ है। त्यसै गरी छ what does if else structure represent in JavaScript भनेको छ। जाभास्क्रिप्टमा if else स्ट्रक्चरले केलाई रिप्रेजेन्ट गर्छ भनेको छ? Looping, condition checking, function calling या इरर ह्यान्डलिङ। र जसमा जाभास्क्रिप्टमा if एल्सले के गर्छ? कन्डिसन चेकिङ गर्छ है, कन्डिसनहरूलाई चेक गर्न हेल्प गर्छ। त्यसै गरी क्वेसन नम्बर 9 मा छ Which function is used to validate a form in JavaScript? जाभास्क्रिप्टमा फर्मलाई भ्यालिडेट गर्ने काम कुन फङ्सनले गर्छ? चेक, भ्यालिडेट, फर्म चेक या अन सबमिट। र जसमा जाभास्क्रिप्टमा फर्मलाई चेक गर्ने या भ्यालिडेट गर्ने भनेको भ्यालिडेट भन्ने फङ्सनले गर्छ। What is query primarily used for भन्छ। क्वारीको जे क्वारीको काम के हो भन्छ है। jQuery backend scripting, backend लेख्न, डेटाबेस कनेक्सन, सिम्प्लिफाइङ जाभास्क्रिप्ट या डिजाइनिङ फर्म्स। र जसमा जे क्वारीको काम भनेको सिम्प्लिफाइङ जाभास्क्रिप्ट, जाभास्क्रिप्टहरूलाई सिम्प्लिफाई गराउनको लागि। Which symbol is used to select elements in jQuery? जे क्वारीमा एलिमेन्ट्सहरूलाई सिलेक्ट गर्न युज हुने सिम्बोल यो ampersand, hash, at the rate या डलर। र जसमा जे क्वारीमा सिलेक्ट गर्नलाई हामी डलर युज गर्छौँ है। सिलेक्ट एलिमेन्टहरू सिलेक्ट गर्न डलर युज गर्छौँ। Which PHP tag is correct भन्छ। कुन PHP tag correct हो भन्छ। PHP less than greater than भित्र PHP या लेस देन त्यसपछि क्वेसन मार्क PHP र question mark greater than script dot PHP राख्ने या क्वेसन मार्क। र जसमा करेक्ट PHP tag भनेको अप्सन बी हो है। अप्सन बीमा लेस देन दिने, ग्रेटर अनि त्यसपछि क्वेसन मार्क दिएर जुन ट्याग हो त्यसको नेम लेख्ने र क्लोज गर्नको लागि फेरि क्वेसन मार्क दिएर अनि ग्रेटर देन दिने। त्यसै गरी छ what is the use of echo in PHP? PHP eco ECHO को काम के हो? To receive input, to connect database, to print output yeah to define variable. र जसमा PHP इकोले के गर्छ? प्रिन्ट आउटपुट, आउटपुटहरूलाई प्रिन्ट गर्न हेल्प गर्छ है। Which function in PHP is used to connect to MySQL भन्छ। PHP कुन फङ्सनले MySQL लाई कनेक्ट गर्न हेल्प गर्छ भनेको छ। MySQL underscore open, त्यसै गरी MySQL underscore DB, MySQLi dot connect, त्यसपछि DB dot connect भनेको छ। र जसमा यो PHP MySQL connect गर्ने काम भनेको option C MySQLi underscore connect, SQLi हुन्छ है जहिले पनि। त्यसै गरी हाम्रो वेब टेक्नोलोजीको लास्ट क्वेसन रहेको छ, which operator in PHP is used for string concatenation भन्छ। स्ट्रिङलाई कन्क्याटेनेट भनेको जोड्नको लागि PHP कुन अपरेटर युज हुन्छ? प्लस, एम्पर्सेन्ड, डट या एस्ट्रिक। र जसमा हामी के युज गर्छौँ? डट युज गर्छौँ है। हामी यसमा चाहिँ डट अपरेटर युज गर्छौँ। च्याप्टर 4 मा रहेको छ प्रोग्रामिङ इन सी, जसमा फर्स्ट क्वेसन रहेको छ which of the following is a valid C function declaration भन्छ। सी प्रोग्रामिङमा फङ्सन डिक्लेरेसनको भ्यालिड स्टेटमेन्ट कुन हो भनेको छ func.int, त्यसै गरी int function, function dot int अनि त्यसपछि def function भनेको छ। र जसमा फङ्सन डिक्लेयर गर्ने करेक्ट वे भनेको int func भन्ने हो, अप्सन बी है। अर्कोमा रहेको छ which of the following is used to pass values to a function भन्छ। फङ्सनलाई भ्यालु पास गर्न कुन युज के युज हुन्छ भनेको छ भेरिएबल, कन्स्ट्यान्ट, आर्ग्युमेन्ट या स्टेटमेन्ट। र जसमा हामी के युज गर्छौँ? आर्ग्युमेन्ट्स युज गर्छौँ है। हामी यसमा call by value, call by argument भन्ने टर्म युज गर्छौँ नि त है। जसमा हामी के युज गर्छौँ? आर्ग्युमेन्ट युज गर्छौँ। What is recursion in C? सीमा रिकर्सन भनेको के हो? कलिङ मल्टिपल फाइल्स, मल्टिपल फाइललाई कल गर्नु, function calling itself, automatic function call हुनु, या looping through variable, variable through looping गर्नु, या एक्सेसिङ एरेज, एरेलाई एक्सेस गर्नु। र जसमा रिकर्सन भनेको फङ्सन कलिङ इटसेल्फ, फङ्सनले अटोमेटिकली कल गर्छ आफैलाई भने त्यसलाई के भन्छ? रिकर्सिभ फङ्सन या रिकर्सन भन्छौँ हामी है। Which of the following is a storage class in C भन्छ। सीमा स्टोरेज क्लास कुन हो भनेको छ फ्लट, स्ट्याटिक, इन्ट या क्यार भनेको छ। र जसमा सी प्रोग्रामिङमा स्टोरेज क्लास कुन हो? स्ट्याटिक हो है, स्ट्याटिक हुन्छ। नम्बर 5 मा रहेको छ which of the following is used to return a value from a function? फङ्सनबाट value return गर्न के युज हुन्छ भनेको छ रिटर्न, एक्जिट, ब्रेक या इन्ड। र जसमा फङ्सनबाट भ्यालु रिटर्न गर्न हामी रिटर्न भन्ने वर्ड युज गर्छौँ, रिटर्न युज गर्छौँ है। Which of the following correctly defines the structure in C? सीमा केले करेक्टली डिफाइन्स the structure, स्ट्रक्चरलाई केले डिफाइन गर्छ भनेको छ स्ट्रक्ट दिने अनि इन्ट एक्स अनि define x int data struct अनि इन्ट एक्स या स्ट्रक्ट डेटा इन्ट एक्स भनेको छ। र जसमा करेक्ट भनेको स्ट्रक्ट भनेको स्ट्रक्चर, त्यसपछि डेटा टाइप र भेरिएबल नेम दिने है। नम्बर ए भनेको करेक्ट हो। त्यसै गरी अर्कोमा छ what is the difference between structure and union in C? C प्रोग्रामिङमा structure र युनियनमा के डिफरेन्स छ भनेको छ। जसमा structure stores one member, union store all है। Structure use more memory than unions, Unions allow multiple data types, structure do not. त्यसै गरी structure share memory, unions do not भनेको छ। र जसमा करेक्ट अप्सन भनेको structure use more memory than union, स्ट्रक्चरले युनियनको भन्दा बढी मेमोरी युज गर्छ है। How do you declare pointer in C? Seema pointer कसरी डिक्लेयर गर्छौँ? Int PTR, pointer int PTR, PTR int या एस्ट्रिक दिएर इन्ट पिटिआर। हामी पोइन्टर डिक्लेयर गर्दाखेरि चाहिँ एउटा के काम गर्छौँ भने जुन हाम्रो इन्ट लेख्यौँ हामीले, इन्ट लेखिसकेपछि पोइन्टरको नेमको अगाडि स्टार दिन्छौँ कि हामी, यहाँनिर अलि मिस्टेक भएर रहेछ। पोइन्टरको नेमको अगाडि स्टार दिएर अनि पोइन्टरको नेम लेख्छौँ, भनेको इन्ट दिने, स्टार दिने अनि पिटिआर है। हामी त्यसरी गर्छौँ है। पोइन्टरको नेमको अगाडि के लाग्छ? जहिले पनि स्टार सिम्बोल लाग्छ है। क्वेसन नम्बर एमा अप्सन चाहिँ ए नै करेक्ट हो, तर यहाँनिर के हुनुपर्ने? स्टार छुटेको छ, यहाँनिर पिटिआरको अगाडि स्टार हुन्छ है, स्टार। त्यसै गरी 9 मा रहेको छ what does the and operator do in C भन्छ। सीमा एन्ड अपरेटरले के गर्छ? Perform and operation, returns address of variable, declares pointer yeah multiplies values भनेको छ। र जसमा एन्ड अपरेटरले के गर्छ? रिटर्न एड्रेस अफ भेरिएबल, भेरिएबलको एड्रेसलाई रिटर्न गर्छ है एन्डले। Which operator is use to access value from pointer? पोइन्टरबाट value access कसले गर्छ? ह्यास, त्यसपछि एट the rate, star yeah asterisk yeah percent भनेको छ। र जसमा पोइन्टरबाट भ्यालु एक्सेस गर्ने भनेको एस्ट्रिक स्टारले गर्छ है। Which method is use for reading characters from file in C? सीमा फाइलहरूलाई या सी प्रोग्रामिङमा क्यारेक्टर्सहरूलाई रिड गर्ने, फाइलबाट रिड कसले गर्छ, कुन मेथडले गर्छ? रिड, गेट्स, स्क्यान या गेट। र जसमा हामी रिड गर्नलाई के युज गर्छौँ? गेट सी भन्ने युज गर्छौँ, गेट्स है, जसले के गर्छ? क्यारेक्टरहरूलाई रिड गर्छ। गेट क्यारेक्टर भनेको हो गेट सी भनेको। Which function is use to open a file in C? Seema file open कसले गर्छ? Open, start, FO open, F open, त्यसै गरी फाइल ओपन भनेको छ। र जसमा ओपन गर्नको लागि एफ ओपन भन्ने सिन्ट्याक्स युज गर्छौँ हामी। नम्बर 13 मा छ which file access mode is use to append mode भन्छ। एपेन्ड डेटामा कुन फाइलको एक्सेस मोड युज हुन्छ भनेको छ? डब्लु आर आरडब्लु ए। र जसमा यदि एपेन्ड हो भने हामी के युज गर्छौँ? ए युज गर्छौँ। यो चाहिँ फाइल ह्यान्डलिङतर्फको हो, हामी ए युज गर्छौँ एपेन्डको लागि। What is the output of put W in the file operation भन्छ। फाइल अपरेसनमा पुट डब्लु गऱ्यो भने त्यसले के काम गर्छ भन्छ है, के आउटपुट आउँछ? क्यारेक्टर्स, इन्टिजर, स्ट्रिङ या फ्लट। र त्यसले के रिप्रेजेन्टलाई गर्छ? इन्टिजरलाई रिप्रेजेन्ट गर्छ त्यसले है। त्यसै गरी अप्सन क्वेसन नम्बर 15 मा छ what does F print F do in C? C प्रोग्राममा एफ प्रिन्ट एफले के गर्छ? Print on screen, reads from file, writes formatted data to file yeah appends string भनेको छ। र जसमा एफ प्रिन्ट एफले के गर्छ? Writes formatted data to file, formatted डेटाहरूलाई फाइलमा राइट गर्ने काम गर्छ एफ प्रिन्ट एफले। र अब लागौँ हामी च्याप्टर 5 तर्फ। त्यसै गरी च्याप्टर 5 मा छ which of the following is a programming paradigm भनेको छ। कुन चाहिँ प्रोग्रामिङ प्याराडाइम हो? टेक्स्ट बेस्ड, ग्राफिकल, प्रोसिजरल या सिक्वेन्सियल। र प्रोग्रामिङ प्याराडाइम कस्तो कुन हो? प्रोसिजरल हो है, प्रोसिजरल हुन्छ। Object oriented programming is based on केमा बेस्ड हुन्छ? Function, structure, class and objects yeah database. र अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङहरू क्लास र अब्जेक्टमा डिपेन्ड हुन्छन् है। त्यसै गरी छ what is an object in OOP? Object oriented प्रोग्रामिङमा object भनेको के हो? A variable, a class, an instance of class, क्लासको पनि एउटा इन्स्टेन्स हो या पोइन्टर। र जसमा अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङमा अब्जेक्ट भनेको इन्स्टेन्स अफ क्लास, कुनै पर्टिकुलर क्लासको इन्स्टेन्सलाई हामी के भन्छौँ? अब्जेक्ट भन्छौँ है। त्यसै गरी छ which of the following represents code reusability in OOP है। अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङमा कोड रियुजेबिलिटीलाई कसले रिप्रेजेन्ट गर्छ? इन्क्याप्सुलेसन, इनहेरिटेन्स, एब्स्ट्राक्सन या पोलिमोर्फिजम। र त्यसलाई हामी के भन्छौँ? इनहेरिटेन्स भन्छौँ है। इनहेरिटेन्स भनेको एउटाको फिचर, एउटा क्लासको फिचर अर्को क्लासले लिनु है। What does encapsulation means in OOP है। उपमा इन्क्याप्सुलेसन भनेको के हो भन्छ? Using loop, binding data and function together, reusing codes, creating new class. र इन्क्याप्सुलेसन भनेको binding data and function together, data र फङ्सनहरूलाई कम्बाइन गर्नुलाई हामी भन्छौँ इन्क्याप्सुलेसन भन्छौँ है। Which of the following is not a feature of OOP भनेको छ। कुन चाहिँ उप्सको फिचर हो भने होइन भनेको छ है। क्लास, इनहेरिटेन्स, एरे, पोलिमोर्फिजम। र जसमा करेक्ट अप्सन भनेको एरे, एरे चाहिँ यसको फिचर होइन। Which feature of OOP allows the same function to act differently for different object भन्छ।
उपको कुन फिचरले डिफ्रेन्ट फङ्सनलाई डिफ्रेन्टली एक्ट गर्न, डिफ्रेन्ट अब्जेक्टमा डिफ्रेन्टको हिसाबले एक्ट गर्न भनेको काम गर्न हेल्प गर्छ, त्यसलाई हामी के भन्छौँ? इनहेरिटेन्स, इन्क्याप्सुलेसन, पोलिमोर्फिजम या एब्स्ट्र्याक्सन। र त्यसलाई हामी भन्छौँ एब्स्ट्र्याक्सन है। भनेको छुटछुट्टै अब्जेक्टमा छुटछुट्टै हिसाबले काम गर्नुलाई हामी के भन्छौँ? पोलिमोर्फिजम भन्छौँ है। त्यसै गरी which concept hides internal detail and show only functionality? उप्सको कुन कन्सेप्टले इन्टरनल डिटेललाई हाइड गरेर फङ्सनालिटी मात्रै डिस्प्ले गर्छ भनेको छ? इन्क्याप्सुलेसन, इनहेरिटेन्स, एब्स्ट्र्याक्सन या ओभरलोडिङ। र कसले गर्छ यो इन्टरनल डिटेल हाइड गर्ने भनेको एब्स्ट्र्याक्सन हो है। What is a class in OOP? उपमा class भनेको के हो? A user define data type, युजरले define गरेको data type, a variable, a pointer yeah function. र जसमा उपमा क्लास भनेको के हो? A user define data type, युजरले define गरेको एउटा डेटा टाइपलाई हामी के भन्छौँ? क्लास भन्छौँ है। Which of the following is a benefit of using OOP है? उप युज गर्नुको बेनिफिट के छ भनेको छ? Less secure, complex structure, better code reusability and modularity yeah limited functionality भन्छ। र उप्स युज गर्नुको कन्सेप्ट के हो भने better code usability, code reusable हुन्छ र मोडुलारिटी मिल्छ है, त्यो बेनिफिट हो। Which of the following is an example of real world object है? रियल वर्ल्ड अब्जेक्टको इक्जाम्पल कुन हो भनेको छ? इन्ट, स्क्यानर, कार या रिटर्न। र जसमा रियल वर्ल्ड अब्जेक्टको इक्जाम्पल भनेको कार हो, किनकि कारको आफ्नै फिचर्सहरू, मेथडहरू हुन्छ, किनकि र त्यस्तै मेथडहरू हामी प्रोग्रामिङहरूमा पनि युज गर्छौँ। प्रत्येक अब्जेक्टको त्यहाँ पनि आफ्नै मेथड्सहरू हुन्छ है। नम्बर 12मा रहेको छ which OOP feature allows one time interface to be use for multiple implementation भन्छ। कुन फिचरले मल्टिपल इम्प्लिमेन्टेसनको लागि वान टाइम इन्टरफेस प्रोभाइड गर्छ भनेको छ? पोलिमर्फिजम, एब्स्ट्र्याक्सन, इन्क्याप्सुलेसन या कम्पाइलेसन भनेको छ। र जसमा हामी के युज गर्छौँ? पोलिमर्फिजम भन्छौँ है। डिफ्रेन्ट फर्म प्रोभाइड गर्छ भनेको मल्टिपल इम्प्लिमेन्टेसन हुन्छ भनेको। What is use to define the characteristic of an object भन्छ। अब्जेक्टको क्यारेक्टरिस्टिक डिफाइन गर्न के युज हुन्छ? Member function, variable, data member या क्लासेस। र त्यसको लागि हामी के युज गर्छौँ? डेटा मेम्बर युज गर्छौँ है। What do we call the process of creating an object from a class? Creating object from class, क्लासबाट object create गर्ने फर्मलाई हामी के भन्छौँ? इनहेरिटिङ, इन्स्ट्यान्सिएटिङ, अनि त्यसै गरी डिक्लेयरिङ या डिफाइनिङ। र त्यो प्रोसेसलाई हामी के भन्छौँ? इन्स्ट्यान्सिएटिङ भन्छौँ है, इन्स्टान्सिएटिङ भन्छौँ। त्यसै गरी क्वेसन नम्बर 15मा रहेको छ which of the following is an application area of OOP भनेको छ। कुन चाहिँ अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको एप्लिकेसन एरिया हो भनेको छ, जसमा web development, operating system design, game development yeah all of above भनेको छ। करेक्ट अप्सन भनेको अल अफ एबभ है। अब छौँ हामी च्याप्टर 6मा, जसमा सफ्टवेयर प्रोसेस मोडेलको कन्सेप्टहरू रहेको छ। जसमा फर्स्टमा रहेको छ what is the primary goal of software development भनेको छ। सफ्टवेयर डेभलपमेन्टको प्राइमरी गोल के हो भनेको छ, जसमा build a database to create a user friendly interface, to develop a functioning software product, to improve hardware performance भनेको छ। र जसमा सफ्टवेयर डेभलपमेन्टको प्राइमरी गोल भनेको to develop a functioning software product, एउटा फङ्सनिङ सफ्टवेयर डेभलप गर्ने हो। Which of the following is the first phase of software development life cycle? SDLC को फर्स्ट फेज कुन हो? डिजाइन, इम्प्लिमेन्टेसन, रिक्वायरमेन्ट ग्यादरिङ या टेस्टिङ। र फर्स्ट फेज हुन्छ रिक्वायरमेन्ट ग्यादरिङ है। Which of the following model is known as linear sequential model? कुन मोडललाई हामी लिनियर सिक्वेन्सियल मोडल भन्छौँ? अजाइल, स्पाइरल, वाटरफल या भी मोडल। र जसमा हामी यो लिनियर सिक्वेन्सियल भनेको हामी त्यसलाई के भन्छौँ? वाटरफल मोडल पनि भन्छौँ है। Which software development model uses iteration and feedback? Iteration भनेको लुपिङ र फिडब्याक युज कुन मोडलले गर्छ? कुन मोडलले गर्छ? वाटरफल, अजाइल, प्रोटोटाइप या भी मोडल। र जसमा यो इटिरेसन र फिडब्याक युज गर्ने भनेको अजाइल मोडलले गर्छ है। Which phase in SDLC deals with identifying what the user need from the system? SDLC को कुन फेजले युजरले के चाहिएको छ, युजरले सिस्टमबाट के चाहिएको छ भनेर आइडेन्टिफाई गर्छ? डिजाइन, रिक्वायरमेन्ट एनालाइसिस, कोडिङ या टेस्टिङ। र त्यो सबै कसले गर्छ? रिक्वायरमेन्ट एनालाइसिसले गर्छ है। What is the main focus of the software design phase? Software design फेजको main focus के हो? Writing the code, gathering user requirement, designing system architecture yeah testing the system. र जसमा सफ्टवेयर डिजाइन फेजको मेन फोकस के हुन्छ? डिजाइनिङ सिस्टम आर्किटेक्चर है, सिस्टम आर्किटेक्चर डिजाइन गर्नु हो।
त्यसै गरी छ which of the following is not an STLC model. कुन चाहिँ STLC model होइन भनेको छ? वाटरफल, अजाइल, इन्क्रिमेन्टल या बाइनरी। र जसमा बाइनरी मोडेल भन्ने चाहिँ हुँदैन है। Which model emphasize risk management and continuous evaluation भन्छ। रिस्क म्यानेजमेन्ट र कन्टिन्युस इभ्यालुएसन कुन मोडेलले गर्ने गर्छ बढी चाहिँ है, बढी सपोर्ट गर्छ? वाटरफल, स्पाइरल, प्रोटोटाइप या अजाइल। र जसमा रिस्क म्यानेजमेन्ट र कन्टिन्युस इभ्यालुएसन हुने भनेको स्पाइरल मोडेलमा हुन्छ। स्पाइरल मोडेलमा यो सबै कुराहरू गरिन्छ है। In which STLC phase is the system tested for defect? डिफेक्टको लागि सिस्टम टेस्ट कुन मोडेलमा हुन्छ भनेको छ, कुन फेजमा? डिजाइन, इम्प्लिमेन्टेसन, टेस्टिङ या डिप्लोइमेन्ट है। र त्यो सबै टेस्टिङको कुराहरू डिफेक्टको लागि कहाँ हुन्छ? टेस्टिङ फेजमा गरिन्छ। In which STLC model does the development process continue in cycles भनेको छ। कुन STLC मोडेलमा डेभलपमेन्ट मोडेलहरू कन्टिन्यू गर्दै जाइन्छ भनेको एउटा काम गरेपछि त्यसपछि मात्रै अर्को कामहरू कन्टिन्युली साइकल वाइज गरिन्छ। Waterfall, spiral, agile, V model. त्यो कुनमा गरिन्छ? स्पाइरलमा गरिन्छ है। What is the role of a system analyst at the software development process भन्छ। सफ्टवेयर डेभलपमेन्ट प्रोसेसमा सिस्टम एनालिस्टको काम के हुन्छ है? Writing code, testing software, collecting requirements या डिजाइनिङ युजर इन्टरफेस। त्यो चाहिँ सिस्टम एनालिस्टको रोल के हुन्छ? कलेक्टिङ रिक्वायरमेन्ट, रिक्वायरमेन्टहरूलाई कलेक्ट गर्ने। Which of the following models involves the building a prototype early in the development process भन्छ। कुन मोडेलले पहिला नै प्रोटोटाइप डेभलप गरेर अनि डेभलपमेन्ट स्टार्ट गर्छ भनेको छ? कसले गर्छ? वाटरफल, प्रोटोटाइप, भी मोडेल या इन्क्रिमेन्टल। र त्यो कसले गर्छ? प्रोटोटाइप मोडेलले गर्छ है। नम्बर 13 मा रहेको छ which model requires the final product to be delivered only after completing all phase भन्छ। कुन मोडेलले प्रोडक्टले सबै फेज कम्प्लिट गरेपछि मात्रै फाइनल डेलिभरी हुन्छ भन्छ या फाइनल्ली प्रोजेक्ट कम्प्लिट गरिन्छ भन्छ। भी मोडेल, वाटरफल, स्पाइरल या अजाइल। र त्यो कसले गर्छ? वाटरफल मोडेलले गर्छ। यसमा के हुन्छ भने फाइनल प्रोडक्ट डेलिभर हुनको लागि सबै फेजहरू कम्प्लिट भएको हुनुपर्छ है। Which of the following STLC model is most suitable for large scale project with well defined requirement भनेको छ। कुन STLC model चाहिँ लार्ज प्रोजेक्टको लागि सुइटेबल हुन्छ भन्छ, जहाँ चाहिँ रिक्वायरमेन्टहरू डिफाइन्ड छन् है, रिक्वायरमेन्ट फिक्स भएको लार्ज प्रोजेक्टको लागि कुन सुइटेबल हुन्छ? वाटरफल, अजाइल, प्रोटोटाइप या स्पाइरल। त्यो कन्डिसनमा वाटरफल मोडेल बढी सुइटेबल हुन्छ है। Which of the following is a key advantage of agile model भन्छ। अजाइल मोडेलको की एडभान्टेज कुन हो भनेको छ? लङ डेभलपमेन्ट साइकल है, लङ टर्मसम्म डेभलप गर्दै जाने भनेको पछिको लागि पनि। Detailed upfront documentation, detailed upfront हुनु पर्यो। Rapid delivery and frequent iteration भनेको फास्ट डेभलप गर्ने र केही चेन्ज गर्नु पर्यो भने पछि गर्ने या लेस फ्लेक्सिबिलिटी भन्छ। र जसमा यो हाम्रो अजाइल मोडेलले के गर्छ भने ऱ्यापिड डेलिभरी, प्रोजेक्ट एकदम छिटो डेलिभर हुने भयो, पछि केही त्यस्तो अपडेट गर्नु पर्यो, मेन्टेन्स गर्नु पर्यो भने त्यो त्यसपछि गरिन्छ है यसमा चाहिँ। र अब जाउँ हामी हाम्रो लास्ट च्याप्टरमा, हाम्रो recent trend in I technology भन्ने लास्ट च्याप्टर रहेको छ। र त्योभन्दा पहिला हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई प्रेस गरिदिनु होला, ताकि यस्तै अरू भिडियो तपाईँसँग आउँदै गरून् है। र भिडियो कस्तो लाग्यो कमेन्टमा चाहिँ भन्नुहोला। र जाउँ आजको लास्ट च्याप्टरमा। लास्टमा रहेको छ what does AI stand for? AI भनेको automated interface, artificial intelligence, analytical integration या अटोमेटेड इन्टेलिजेन्स भन्छ। AI भनेको आर्टिफिसियल इन्टेलिजेन्स है। Which of the following is a key concept of artificial intelligence भन्छ। आर्टिफिसियल इन्टेलिजेन्सको कुन चाहिँ की कन्सेप्ट हो भनेको छ? Machine learning, manual programming, hardware development, network communication. र जसमा यो आर्टिफिसियल इन्टेलिजेन्सको की कन्सेप्ट भनेको मेसिन लर्निङ हो है, मेसिन लर्निङबाट मात्रै हुन्छ त्यो। What is the primary focus of cloud computing? Cloud कम्प्युटिङको main focus के हुन्छ? स्टोरिङ डेटा लोकल्ली, डेटालाई लोकल्ली स्टोर गर्ने। Remote storage and computing over the internet, remote store गरेर इन्टरनेटमै कम्प्युट गर्ने। Designing hardware, improving network security. र जसमा क्लाउड कम्प्युटिङको फोकस भनेको रिमोट स्टोरेज गरेर इन्टरनेटमै कम्प्युट गर्ने हो है खासमा। Which of the following is a popular cloud service provider? Popular cloud service provider कुन हो भनेको छ? माइक्रोसफ्ट एज्युर, ओरेकल, स्यामसङ या HP। जसमा पपुलर क्लाउड सर्भिस प्रोभाइडर भनेको माइक्रोसफ्ट एज्युर हो है। Which technology is related to the concept of big data? Big data सँग रिलेटेड टेक्नोलोजी कुन हो भन्छ? Storing large amount of structured data, analyzing large database to extract valuable insight, using smaller database for a fast processing, storing data in a local servers भनेको छ। जसमा बिग डेटा भन्ने कन्सेप्ट चाहिँ हाम्रो analyzing large data set, large data सेटहरूलाई analyse गर्न र भ्यालुएबल इन्साइटहरूलाई एक्सट्र्याक्ट गर्न युज हुन्छ त्यो है, त्योसँग रिलेटेड हो त्यो। Which of the following is the best describe virtual reality? Virtual रियालिटीलाई के कुराले बेस्ट डिस्क्राइब गर्छ भनेको छ creating immersive digital environment for interaction, इन्ट्रेक्सनको लागि डिजिटल इन्भाइरोमेन्ट क्रिएट गर्ने, enhancing existing software, data visualization technique, a method to improve internet speed। र जसमा भिआरलाई आइडेन्टिफाई गर्ने भनेको creating immersive digital environment for interaction, इन्ट्रेक्सनको लागि डिजिटल इन्भाइरोमेन्ट क्रिएट गर्ने है। Which technology enables virtual environments to simulate real world experience? Real world experience लाई सिमुलेट गर्न या भर्चुअल रियालिटीले कुन टेक्नोलोजी युज हुन्छ भनेको छ augmented reality, virtual reality, machine learning, cloud computing। र त्यसको लागि हामी के युज गर्छौँ? भर्चुअल रियालिटी युज गर्छौँ है। What is the internet of things? IoT भनेको के हो? A network of connected device that exchange data, data exchange गर्ने कनेक्ट नेटवर्कहरू device, a system for improving server storage, a type of cloud computing service yeah a programming language। र जसमा यो आइओटी भनेको a network of connected device that exchange data, connected डिभाइसहरूको त्यस्तो नेटवर्क जहाँ चाहिँ डेटा एक्सचेन्ज हुन्छ त्यसलाई के भन्छौँ? आइओटी भन्छौँ है। Which of the following is a key application of IoT? कुन चाहिँ आइओटीको की एप्लिकेसन हो? Cloud storage, smart home and smart device, high performance computing, data encryption। र जसमा यो आइओटीको मेन एप्लिकेसन कहाँ हुन्छ? स्मार्ट होम र स्मार्ट डिभाइसहरूमै हुन्छ है। Which of the following is not an example of e commerce भन्छ। कुन चाहिँ इ कमर्सको इक्जाम्पल होइन है? Online shopping, online banking, digital advertising या अनलाइन टिकट बुकिङ भनेको छ। र जसमा कुन करेक्ट अप्सन होइन? डिजिटल एडभर्टाइजिङ अनलाइनभित्र पर्दैन, इ कमर्सभित्र पर्दैन है। Which of this is a key advantage of e medicine? E मेडिसिनको advantage कुन हो भनेको छ? A person doctor visit, in person doctor visit, remote diagnosis and consultation remotely गर्ने, फास्टर फिजिकल ट्रिटमेन्ट या इन्क्रिज हस्पिटल भिजिट भन्छ। जसमा करेक्ट अप्सन भनेको रिमोट डायगोनाइज भनेको भर्चुअल्ली है, अनलाइनबाटै डायगोनाइज गर्ने र कन्सल्टेसन गर्ने, भर्चुअल कन्सल्टेसनहरू गर्ने है। What does the concept of e-gov refers? E-gov भनेको ई गभर्नेन्स रिफर्स टु भनेको छ government run software, government service delivered online, अनलाइनबाट government service पाउने, government website for citizen, government's IT infrastructure। त्यो भनेको त्यसको लागि हामी के भन्छौँ त्यसलाई? ई गभ भनेको गभर्मेन्ट सर्भिस डेलिभर्ड अनलाइन, अनलाइनबाट गभर्मेन्ट सर्भिस डेलिभर्ड हुनेलाई के भन्छौँ? यो ई गभर्नेन्ट भन्छौँ है। Which of the following is an example of mobile computing? कुन चाहिँ मोबाइल कम्प्युटिङको इक्जाम्पल हो? Cloud storage, smartphone accessing data remotely, desktop publication, remote server maintenance भन्छ। र जसमा करेक्ट अप्सन भनेको मोबाइल कम्प्युटिङको इक्जाम्पल भनेको स्मार्टफोन्स एक्सेसिङ डेटा रिमोटली, त्यो चाहिँ मोबाइल कम्प्युटिङभित्र पर्छ है। Which of the following is a characteristic of big data? कुन चाहिँ बिग डेटाको क्यारेक्टरिस्टिक्स हो भनेको छ? Small volume of data, structure data only, high variety volume and velocity, data stored in single database। र जसमा करेक्ट अप्सन भनेको हाई भेराइटी, भेराइटी बढी हुनु, भोल्युम पनि बढी हुनु र भेलोसिटी पनि बढी हुनु, त्यसलाई हामी बिग डेटाको क्यारेक्टरिस्टिक्स भन्छौँ। र आजको हाम्रो यो भिडियोको अन्तिम प्रश्न, लास्ट क्वेसन, जसमा हामीले यो भिडियोमा के के कुरा हेऱ्यौँ, कम्प्युटर साइन्स क्लास 12 को प्रत्येक च्याप्टर वाइजको इम्पोर्टेन्ट एमसिक्यूहरू ल्याइरहेका थियौँ है। र आजको लास्ट च्याप्टरको लास्ट क्वेसन रहेको छ। र त्योभन्दा पहिला भिडियो कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला है। लास्ट क्वेसन रहेको छ, which of the following technologies allows users to interact with digital information through physical object or environment भन्छ। कुन तलको मध्ये कुन टेक्नोलोजीले युजरलाई डिजिटल इन्फर्मेसनहरूबाट है, डिजिटल इन्फर्मेसनहरू एक्सेस गर्न, डिफ्रेन्ट फिजिकल अब्जेक्टहरू या इन्भाइरोमेन्ट युज गरेर डिजिटल इन्फर्मेसनहरू एक्सेस गर्न हेल्प गर्छ? Virtual reality, augmented reality, internet of things yeah block chain. र यो सबै कसले गर्छ? अगुमेन्टेड रियालिटीले गर्छ। र यो थियो आजको हाम्रो प्रत्येक च्याप्टरको कम्प्युटर साइन्सको chapter wise most important MCQ सेटहरू। यहाँबाट तपाईँले 9 मार्क्स मजाले तयारी गर्न सक्नुहुन्छ। तपाईँले अरू भिडियो हेर्नै पर्दैन यो हेरिसकेपछि है। र भिडियो कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला। And thank you so much for watching.